अब यो हिन्दूहरूको एउटा महान चाडकै रूपमा होलीलाई लिइन्छ। यो असत्यको माथि सत्यको विजयको रूपमा लिइन्छ। यसलाई हामीले एउटा धर्म संस्कृतिको रूपमा लिनुपर्छ।
म डाक्टर रामनारायण चौधरी, प्रमुख कन्सल्टेन्ट बालरोग विशेषज्ञ र अहिले कोशी अस्पतालको प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट। होली भनेको रङ र मनोरञ्जनको पर्व हो, जुन हामी सबैले वर्षौँदेखि मनाउँदै आइरहेको छौँ। तर होलीमा विकृति नहोस् भनेर यो जबरजस्ती कसैसँग होली खेल्ने, रङ लगाउने, रङ दिने चाहिँ होइन। यो एक आपसमा समझदारी मिलनको चाडबाड भएकोले आपसी समझदारीमै रङ खेल्ने र मनाउने गर्नुपर्छ। अरूलाई असर पर्ने गरी शारीरिक रूपले, मानसिक रूपले असर पर्ने गरी होली चाहिँ मनाउनु हुँदैन। आफ्नो खुसीको लागि, आफ्नो सुविधाको लागि, आफ्नो मनोरञ्जनको लागि अरूलाई कुनै किसिमको हानि नोक्सानी हुन्छ भने त्यस्तो कार्य चाहिँ गर्नु हुँदैन। अरूलाई र आफूलाई पनि सहज हुने गरी, मनोरञ्जन हुने गरी, कुनै असर नपर्ने गरी चाहिँ हामी सबैले होली मनाउनुपर्छ।
नमस्कार, म अर्जुन गिरी, विराटनगर महानगरपालिका वडा नम्बर 10 वडाध्यक्ष। यही फागुनको 18 गते 19 गते पर्न गएको हाम्रो होली पर्वलाई हाम्रो सांस्कृतिक रूपमा, परम्पराको रूपमा हामीले अबिरहरू लगाएर मात्रै होली खेल्नुपर्दछ। होली भन्नाले हाम्रो देशको परापूर्वक कालदेखि नै खेलिँदै आएको एउटा सांस्कृतिक पर्व हो। यसलाई हामीले मर्यादित रूपमा खेल्नुपर्छ र अनावश्यक खाद्यान्नहरू, भाङ लगायत धतुरहरू जुन खानुपर्छ भन्ने एउटा प्रचलन छ, त्यो चाहिँ हामीले नखाइकन साथीभाइहरूसँग होली खेल्दाखेरि राम्रो हुन्छ।
सर्वप्रथम त म सुशील पौडेल, बरगाछी मेरो घर हो। यो होली पर्व हाम्रो राष्ट्रिय पर्व हो। यहाँ तराईमा पनि यसलाई व्यापक रूपमा हामीले मनाउने गरेका छ। तर मनाउने क्रममा चाहिँ यो रक्सी खाने, ड्रग्स खाने, हुल्लुङ्गा गर्ने त्यस्तो किसिमको क्रियाकलाप गर्नु भएन। साथै सरकारको पनि स्पष्ट नीति आउनु पर्यो। सरकारले पनि यसलाई कन्ट्रोल गर्नु पर्यो। एक्सिडेन्ट हुन्छ कि, विध्वंस हुन्छ कि, लुटपाट हुन्छ कि, त्यसलाई सरकारी नीतिहरू पनि, प्रहरी प्रशासनले पनि यसलाई रेखदेख गर्न जरुरी छ। अनि हामी आम जनताले पनि के बुझ्नु पर्यो भने यो पर्व हो, यो मेला हो, यो चाहिँ के छ भने विध्वंस गर्ने काम चाहिँ होइन, यो मनाउने कुरा हो। यसबाट हामीले चाहिँ नि आफ्नो संस्कारलाई चाहिँ डेभलप गर्ने कुरा हो, हाम्रो प्रथा परम्परालाई कन्टिन्यू गर्ने कुरा हो। यो धार्मिक महत्त्व पनि छ यसको, त्यसलाई त्यही रूपमा मनाउनु पर्यो।
नमस्कार, म अधिवक्ता परमेश्वर नेपाल एवं महानगरपालिकाको कानुनी सल्लाहकार। यो होली विषय भन्ने अत्यन्त सकारात्मक सोचले भरिएको हो। यो होली पर्व समस्त हिन्दूहरूको मात्र नभएर समस्त मुस्लिम, जैन, इसाई, सिख, बुद्ध सम्पूर्णले मान्ने भएको हुनाले यसको परम्परागत हिसाबमा हिरण्यकश्यपुले भक्त प्रहलादलाई मार्नको लागि होलिकालाई आगोमा नजलाउने वरदान थियो। अनि होलिकाले भक्त प्रहलादलाई काखमा लिएर आगोमा बसिन्। आगोमा बस्दाखेरि त्यो भक्त प्रहलाद जलेन, होलिका दहन भइन्। अनि त्यसै खुसीमा चाहिँ यो हिन्दू धर्मको त्यतिखेर आदि युगदेखि चलिआएको होलिका दहन भइसकेपछि, होलिकाको मृत्यु भइसकेपछि भगवान र भगवानका भक्तवत्सल र ऋषिमुनिहरूले खेलेको पर्व हो। यो सद्भाव, सहिष्णु, यसमा मदिरा सेवन नगरिकन आफ्ना मान्यजनहरूसँग, मातापिता, आफूभन्दा ठुलो भाउजूहरूसँग आशीर्वाद लिएर खेलिने पर्व हो। तर अहिलेको समयमा यो होली विकृत हुँदै आएको छ। मेरो दस औँला जोडेर के बिन्ती छ भने यसलाई समग्रमा विकृति नबनाइकन आफ्नो धर्म, कुल, रीतिरिवाज, परम्परा अनुसार खेलिदिन हुन समस्त नगरवासीहरूमा हार्दिक अनुरोध गर्दछु।
अब यो हिन्दूहरूको एउटा महान चाडकै रूपमा होलीलाई लिइन्छ। यो असत्यको माथि सत्यको विजयको रूपमा लिइन्छ। यसलाई हामीले एउटा धर्म संस्कृतिको रूपमा लिनुपर्छ। यसमा उच्छृङ्खल हिसाबले चाहिँ नि यसलाई हामीले खेलिनु हुँदैन। सौहार्दपूर्ण वातावरणमा एउटा भाइचाराको रूपमा एउटा सम्बन्धलाई प्रगाढ पार्नको लागि चाहिँ नि हामीले यसलाई हर्षोल्लासका साथ खेलिनुपर्छ। कसैमाथि पनि लोला हान्ने, यसको विकृतिको रूपमा यसलाई खेलिनु हुँदैन। यसलाई चाहिँ नि हामीले राम्रोसँगले चाहिँ लिएर जानुपर्छ भन्न चाहन्छु म।
मेरो नाम गोविन्द कटुवाल हो। यो होली पर्व मनाउनका लागि चाहिँ मर्यादित तरिकाले मनाउनका लागि मान्छेले जुन लागु पदार्थहरू सेवन गर्छन्, नसालु पदार्थहरू सेवन गर्छन्, त्यो सेवन नगर्ने। रङ पनि अहिले विभिन्न खालका मिसावट भएका रङहरू, विभिन्न कलरहरू विभिन्न बनाएर आएका हुन्छन्, त्यसलाई चाहिँ हेरेर एउटा रातो अबिर चाहिँ हामीले सबैलाई लगाएर यसलाई चाहिँ विकृतिरहित बनाउन सकिन्छ। विभिन्न झुन्ड बनाएर नखेली यसलाई चाहिँ एक आपसमा चाहिँ होली पर्व चाहिँ हामीले शान्तिपूर्ण तरिकाले मनायौँ भने चाहिँ यसलाई मर्यादित तरिकाले मनाउन सकिन्छ।